नमस्ते सम्पूर्ण साथीहरूलाई, म ड्यान परियार। म आज तपाईँहरू समक्ष एउटा इमान्दार नागरिकले बुझ्नै पर्ने कुराहरू लिएर म यहाँ तपाईँहरूको माझमा आएको छु। कुरा के त भन्दाखेरि चाहिँ मैले 9 अप्रिल 2017 मा एउटा पोस्ट लेखेको थिएँ, जुन पोस्ट चाहिँ नि हेला नगर नेपाललाई, जो लेखमा मैले आफ्नो एउटा छुट्टै सपना, एउटा छुट्टै सोच, नेपालको लागि केही गर्नुपर्छ भन्ने भावनाले केही विचार गरेर मैले एउटा चाहिँ कुरा लेखेको थिएँ। सबै नेपाली जनता मिलेर नेपालमा यस्तो चिज बनाऊ जुन वस्तु कृत्रिम होस्, जुन संसारको सबैभन्दा ठुलो र चिनाउनलाई सजिलो होस्, त्यो चिज बनाउने संसारमा भएभरका अधिकांश मानिसको आँखा र कानसम्म पुर्याउने गरी यो चिज बनाऊ, त्यो मेरो उद्देश्य हो। अन्य देशमा भन्दा सबैभन्दा फरक किसिमको झन्डा भनेको हाम्रो देश नेपालको। त्यसै झन्डालाई नै नेपाल अधिराज्यमा रहने कुल जनसङ्ख्या सबैको नाममा त्यति नै टुक्रा 50-50 सेन्टिमिटरको विभिन्न तीन रङ्गका कलेजी रातो, गाढा निलो र सेतो कलरका रङ्गका कपडाहरू चाहिँ नि 50 दिनसम्म जम्मा गर्ने। 50 दिनसम्म जम्मा भएको कपडा 15 दिनसम्म नेपाली राष्ट्रिय झन्डाको आकृतिमा सिलाउने। तयार पारेको झन्डा चाहिँ नि संसारको सबैभन्दा ठुलो र फराकिलो हुनुपर्छ। त्यसपछि 9 दिनमा झन्डा उठाउन अन्तिम चरणमा ल्याउने र 70औँ दिनमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सञ्चारकर्मीहरू, उद्योगी, सर्वसाधारण, राजनीतिज्ञ, बालबालिका, सरकारी कर्मचारी, विद्यार्थीहरू सबैलाई उपस्थितिको लागि निमन्त्रणा गरेर नेपालको झन्डा फहराउने। त्यसपछि गिनिज बुक वर्ल्ड रेकर्ड भन्ने जुन एउटा किताब छ, त्यो किताबमा लेखाउन लागि उनीहरूको टिमलाई बोलाउने र यो चाहिँ नि झन्डा स्थापना गर्ने भनेको काठमाडौँको नजिकै हुनुपर्छ र अग्लो पहाड होस्, फराकिलो ठाउँ हुनुपर्दछ जहाँ चाहिँ नि 2000 3000 मान्छेहरू एकसाथ बस्न सकियोन्। र झन्डा उठाइसके पछाडि बिहान 8 देखि 10 बजेसम्म प्रत्येक दिन ठुलो मेला लागोस्, जहाँ चाहिँ नि राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री वा प्रधान न्यायाधीश अथवा पूर्व राजा वा प्रधान सेनापतिद्वारा झन्डा चाहिँ नि फहराउने। उक्त समयका लागि राष्ट्रिय गीत र देशभक्तिका गीतहरू बजाउँदै वीर शहीदहरूको नाम र योद्धाहरूको नाम लिएर चाहिँ नि प्रत्यक्ष प्रसारण टेलिभिजनबाट गर्ने। त्यो काम गर्नको लागि सजिलो पनि छैन र गाह्रो पनि छैन। मन लागेदेखि सबैको सोच एक हुनुपर्छ, असम्भव कुनै पनि कुराहरू छैन। चाहेको कुराहरू पुरा गर्नको लागि उसले घाँटी रेटेर पनि अगाडि बढ्न सक्छ भन्ने कुरा नेपालीले कहिले पनि बिर्सनु हुँदैन। यो कुरा चाहिँ हाम्रो इतिहासमा लेखिएको छ। यहाँहरूलाई यो मेरो सोच कस्तो लाग्दछ, तपाईँको सल्लाह सुझाव अवश्य पनि आशा गर्दछु दिनुहुने हुनेछ।